Good morning. खै केही बोल न तिमी, म मात्रै बोल्नु।
बोल्छ हजुर।
Welcome to my YouTube channel भरबाटे होइन। आज चाहिँ जेठ 3 गते, हामी चाहिँ यसो नजिकै कतै हाइक जानु पऱ्यो भनेर निस्किन लागेको। अब यहाँबाट चाहिँ हामी बाइकमा जाँदैछौँ।
नानीले हेर।
यहाँबाट हामी नारायणथानसम्म जान्छौँ, त्यहाँदेखि हामी हिँड्छौँ होला। कति टाइम लाग्छ भने चाहिँ लगभग नर्मली हेर्दा 3-4 आवर्स जस्तो लाग्छ भनेको छ। अब बिस्तारै यहाँबाट अगाडि जान्छौँ। यहाँ मेनली चाहिँ शिवपुरीमा चाहिँ तपाईँहरूले मेनली बर्ड्स स्पाइसेसहरू देख्न पाउनुहुन्छ, हरियालीहरू देख्न पाउनुहुन्छ। त्यो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो भ्लग लास्टसम्म हेर्नु होला। ल अब हामी जाने क्रममा चाहिँ यहाँ केही किन्नु पऱ्यो भनेर हामी हाम्रो दाइकोमा आएको छौँ। अब जुस सुस खासै खाइँदैन, यहाँबाट मही लिएर जानु पऱ्यो भनेर मही लिन आएको होइन। दाइको मुस्कानै मिठो छ। अब के के चाहिन्छ यहीँबाट अलिअलि सामानहरू किनेर लिएर जाने हो। दाइ मही दिनु न त, हामीलाई त बोतलमा हालिदिनुपर्छ फेरि।
बोतलमै पाइँदो रहेछ यहाँ।
पाइन्छ? वाउ दामी। ल बोतलमा पनि मही पाउँदो रहेछ है, यो कुरा चाहिँ मलाई थाहा थिएन। फर्स्ट टाइम इन नेपाल जस्तो थाहा पाएको है।
पहिला चितवनमा थियो।
ए है, फर्स्ट टाइम इन काठमाडौँ जस्तो हो अरे। अब टक्रको यही मही एक बोतल लिएर जाने हो, अरू चिज खानुभन्दा त मही खानै मजा आउँछ। दुई बोतल त बोक्नै सकिँदैन, एक बोतल मात्रै लिएर जाने हो। अनि अरू के के चाहिन्छ यहीँबाट अलिअलि हेरेर किनेर जाने हो। यो चाहिँ अब आफ्नै आफ्नै जस्तो हो, यहाँ जे गर्दा पनि फरक पर्दैन, दाइ हो होइन, रमाइलो छ। अहिले हामी बुढा नीलकण्ठ चोक चाहिँ आइसकेको छौँ होइन। यहाँबाट देब्रेपट्टि जानुभयो भने चाहिँ डाँडा गाउँतिर जान्छ। यहाँबाट हामी बागद्वार जानलाई चाहिँ यहाँ अगाडि गेट देखिरहनु भएको छ, यो गेटबाट सिधै माथितिर जानु पर्यो। हामी शिवपुरीको गेटमा आइसकेको छौँ होइन। यहाँ टिकट काट्नु पर्दो रहेछ। ए दुईवटा टिकट पर पर्सन 100 रुपिज। अनि तपाईँहरूले के सामान लानुहुन्छ त्यो कुराको डिटेल्सहरू पनि यहाँ दिनुपर्ने हुने रहेछ। के के लानुहुन्छ सबै कुरा तपाईँहरूले मेन्सन गर्नु पर्यो। अब यहाँबाट हाम्रो हिँडाइ सुरु हुन्छ। त्यहाँ तल चाहिँ चेकहरू हुँदो रहेछ होइन, के के सामान बोक्नु भएको छ सबै कुरा मजाले चेक गर्नुभयो। त्यस पछाडि चाहिँ अब हामी बिस्तारै बिस्तारै यहाँ अगाडि बढ्दैछौँ। धाराहरू दामी रहेछ। यहाँ जहाँ पायो त्यही भिडियो लिन मिल्दैन होला भनेर विचार गरेर काहीँ काहीँ मात्रै लिइरहेको छु, किनभने आर्मी एरियाहरूमा बेसी चाहिँ रेस्ट्रिक्सनै हुन्छ। त्यसले गर्दाखेरि शिवपुरी गेटबाट लगभग अलिकति माथि आएपछि तपाईँहरूले यहाँ एउटा बोर्ड देख्न सक्नुहुन्छ। कुन कुन ठाउँ जाने कति टाइम लाग्छ भनेर लेखाएको छ। हामी चाहिँ बागद्वार जाने हो, अरू के कति लाग्छ भनेर तपाईँहरूले यही बोर्डमा पढ्न सक्नुहुन्छ होइन। बागद्वार यो वेबाट जानुभयो भने चाहिँ तपाईँहरूलाई 5 आवर्स जस्तो लाग्ने रहेछ भने अर्को वे छ यतापट्टि, यो वेबाट जानुभयो भने चाहिँ 3 आवर्स जस्तो लाग्ने रहेछ। हामी चाहिँ घरमा बच्चा छोडेर आएको भएर हामीलाई अलिक टाइम कम भएको भएर चाहिँ हामी यही वे जाने विचार गऱ्यौँ। ल तिम्रो एक्सपिरियन्स चाहिँ कस्तो भइरहेको छ मलाई यसो भनिदेऊ, कतिको मजा आइरहेको छ?
एकदम मजा आइरहेको छ, फिलिङ रिफ्रेस होइन, रिफ्रेस। अब हामीलाई कति टाइम लाग्छ तर?
अब जाँदै गएपछि हिँड्दै गएपछि पुगेपछि मात्रै थाहा हुन्छ। अब बाटोमा बिचमा हिँड्नै नसकेर बस्यो भने कति टाइम लाग्छ त्यति बेलै थाहा हुन्छ।
हामी ठ्याक्कै 3 घन्टामा पुग्छौँ होला त।
3 घन्टामा चाहिँ सम्झिने सम्झिने जस्तो छ। खै नागी गुम्बा आधी घन्टा भनेको थियो, नागी गुम्बै पुगेको छैन कि कटिसक्यौँ कि के हो?
नागी गुम्बा जाने बाटो त अर्कै हो नि त।
ए अर्कै हो, त्यसो भए त ठिक छ, हामी कटिसक्यौँ होला त्यो जाने बाटो चाहिँ।
एकदम अहिलेसम्म चाहिँ थाकेको छैन म, मसँग अझै इनर्जी छ जस्तो लागिरहेको छ हिँड्नुलाई होइन। यो तर ट्रेक जाँदा चाहिँ 1 घन्टाको चाहिँ हिँड्दा साथीहरू सबैजनासँग रिस उठ्छ होइन, मलाई पनि रिस उठ्न थालेछ अहिले।
ल फर्केर जाऊ त्यसो भए, रिस उठ्यो भने है त, हुन्छ।
हुन्छ।
ल सुन्दरी जल जाने भए तपाईँहरू यताबाट जानु पऱ्यो है। अब हामी चाहिँ बागद्वार जाने हो, बागद्वार जानलाई चाहिँ यताबाट माथितिर जानुपर्ने रहेछ। घाम भएर चाहिँ अलिकति हिँड्नुलाई अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ, गर्मी पनि भइरहेछ।
खाने?
Thank you. Please be silent peace भनेर लेखेको रहेछ। नागी गुम्बा आइपुग्यौँ। अब यहाँबाट हामी बागद्वारको लागि माथि चढ्नुपर्ने रहेछ। कस्तो दामी रहेछ। धेरै पहिला आएको थिएँ, त्यति बेला चाहिँ यो बन्दै थियो, अहिले त निकै चेन्ज भइसकेको छ। पिसफुल छ यस्तो ठाउँमा आएर बस्नुको मजा बेग्लै हुन्छ। यस्तो छ टक्क, मजा आइरहेछ बस्नलाई। नागी गुम्बा चाहिँ आइपुग्यो होइन त, एक घन्टै जस्तो लाग्यो होला है। ठिक छ ल, let's go let's go. सानो देउराली भन्ने ठाउँ आइपुग्यौँ होइन। यहाँ भाइहरू बहिनीहरू टन्नै हुनुहुन्छ। यहाँबाट अराउन्ड 45 मिनट्स जस्तो लाग्ने रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बोर्ड छ होइन, 45 मिनट्स लेखेको रहेछ। 1 घन्टा 30 मिनट पनि लाग्नु सक्छ, तर पुग्नु सक्छ 45 मिनट्समा पनि। Let's help us to keep the national park clean रे है। तपाईँहरूले ल्याएको सामानहरू चाहिँ जहाँ पायो त्यहीँ नफालिदिनु होला। मेरो युट्युब च्यानल भटभटे है। ल बाई बाई।
माथिसम्म।
मैले चाहिँ यहाँ बाटोमा भाइहरू बहिनीहरूलाई भेटेको छु होइन, उनीहरूलाई पनि केही भन्नु मन लागेको छ कि यसो देखाइदिएको छु। केही भन्न मन लागेको छ भने भन्दा हुन्छ, कसैलाई केही भन्नु मन छ भने भन्दा हुन्छ है।
गाइस, लाइफमा के गर्नु छ भने त्यसको रिग्रेट चाहिँ नगर्नु होला डिसिजन लिइसकेपछि।
त्यस्तो होइन है, शिवपुरी नेसनल पार्क चाहिँ नआउनु होला भन्छु। धेरै लामो बाटो छ, जस्तो देखिन्छ त्यस्तो हुँदैन।
लौ भाइले त त्यस्तो एकदमै this is nothing, यो त एकदमै इजिएस्ट हो है, यो चाहिँ केही पनि छैन। It's just 3-4 hours hike होइन। तपाईँहरूलाई म्याक्सिमम् लाग्यो भने 4 घन्टा लाग्छ होला, त्योभन्दा बेसी लाग्दैन। भाइले चाहिँ अरूलाई डिमोटिभेट गर्नु खोजेको हो, किनभने उसलाई अल्छी लागेको छ, उसलाई अल्छी लागेको भएर चाहिँ अरू पनि नआओस् भनेर। त्यस्तो चाहिँ हुँदैन, एकदम इजी छ। केही नसोचिकन टक्क थोरै एउटा पानीको बोतल र केही हल्का खानेकुरा बोकेर आउनुभयो भने चाहिँ मस्त भइहाल्छ है। मेरो बुढी चाहिँ पछाडि नै हराए जस्तो छ, कुरिरहेको छु म, आइरहेछ, अब बिस्तारै जाने हो। 3 hours from Shivpuri gate है, 3 घन्टामा चाहिँ हामी मजाले नै आइपुग्यौँ। हामी लगभग 9:45मा हिँडेको थियौँ होला, अहिले 12:45 भयो। 12:45मा चाहिँ हामी बागद्वार आइसकेको छौँ। मान्छेहरू अहिले चाहिँ खासै धेरै आइपुग्नु भएको रहेन रहेछ। हामी पछाडि चाहिँ टन्नै आउँदै हुनुहुन्छ, अहिले खासै धेरै हुनुहुन्न। यसरी टक्क देख्न सक्नुहुन्छ। यो चाहिँ बागमतीको उद्गम स्थल भनेर पनि तपाईँहरूले चिन्न सक्नुहुन्छ। यो चाहिँ बागमतीको उद्गम स्थल हो। यसरी टकटक्क पारेर चाहिँ यहाँबाट पानी झर्दैछ होइन, डिफ्रेन्ट देखिरहेको छ। अब यहाँको पानी पनि यसो खानुपर्छ, के कस्तो हुँदो रहेछ। यस्तो छ, दानपेटिका भनेर पनि रहेछ। मान्छेहरू अलिअलि चाहिँ हुनुहुन्छ यहाँ वरिपरि, म तपाईँहरूलाई देखाउँछु। पानी खाँदैछ होइन, यसरी वरिपरि मान्छेहरू हुनुहुन्छ अलिअलि। टक्क दामी दामी मजै आइदियो। यति थोरै हिँडाइमा यस्तो दामी नै मजा आइदियो। डेस्टिनेसन पनि ठिकै छ है, मजै आउनेछ।